हेलो साथीहरू, सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु, साथै जय गोर्खा एन्ड जय नेपाल भन्न चाहन्छु। साथीहरू, फेरि पनि म तपाईहरुलाई एउटा जानकारी दिनका लागि उपस्थित भइसकेको छु। यो जानकारी चाहिँ के छ भन्ने विषयमा चाहिँ तपाईहरुले भिडियोको टाइटल हेरेर थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो। सो म ढिला नगरिकन भिडियोलाई स्टार्ट गर्छु र यो पनि भन्न चाहन्छु कि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। साथीहरू, यो जानकारी चाहिँ खास गरी जो चाहिँ सिभिलमा ECHS पोलिक्लिनिकमा जो काम गर्दै हुनुहुन्छ या यसमा एक्स सर्भिसम्यानहरू पनि हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ खास यो जानकारी लागू छ। यो जानकारी चाहिँ के छ भने ECHS मा TA, ECHS पोलिक्लिनिकमा TA DA को नियममा बदलाव भएको छ साथीहरू है। TA भनेको ट्राभल एलाउन्स है, ट्राभल एलाउन्स र DA भनेको डेली एलाउन्स है। यसमा चाहिँ कुछ नियममा बदलाव भएको छ। त्यो के के बदलाव भएको छ, के छ नियम, त्यो चाहिँ म तपाईहरुलाई प्रश्न पार्न खोज्दैछु साथीहरू। यो खबर चाहिँ Government of India, Ministry of Defence, Department of Ex Serviceman वेलफेयरबाट चाहिँ निक्लेको हो। यो चाहिँ 9 जुलाई 2025 मा चाहिँ यो लेटर जारी भएको छ। यो लेटर चाहिँ तीनवटै सेना प्रमुखहरूलाई, army, Indian army, Indian navy अथवा नवल स्टाफ र एयरफोर्स स्टाफलाई चाहिँ यो letter Ministry of Defence Ex Serviceman वेलफेयरले circulate गरिसकेको छ। यो ECHS TA DA हैन, ECHS पोलिक्लिनिकमा चाहिँ TA र DA allowances सम्बन्धी यो लेटर सर्कुलेट भइसकेको छ तिनटै सेना प्रमुखलाई। र यसमा चाहिँ खास गरी म भन्न चाहन्छु TA भनेको अघि भनिहालेँ ट्राभल एलाउन्स, ट्राभलिङ एलाउन्स है। यो चाहिँ ECHS अब के छ त्यसमा हैन, यसमा बदलाव अब म भन्दैछु ट्राभलिङ एलाउन्सको बारेमा चाहिँ। यसमा चाहिँ यो नियम बदलाव भएको छ। ECHS polyclinic OIC ex serviceman नै हुन्छ अबदेखि है। एक्स सर्भिसम्यान जो छ ECHS पोलिक्लिनिकको OIC चाहिँ एक्स सर्भिसम्यान नै हुन्छ र जो इन्टाइटलमेन्ट अनुसार चाहिँ लास्ट पे ड्र गरेको थियो जो एक्स सर्भिसम्यानले है, जो लास्ट पे ड्र गरेको थियो त्यो अनुसार नै पाउँछ है साथीहरू। र नेक्स्ट छ जो सिभिलियन मेडिकल अफिसर या डेन्टल अफिसर या स्पेसलिस्ट छ भने सिभिलियनको लागि जो सिभिलियन मेडिकल अफिसर हैन, डेन्टल अफिसर या स्पेसलिस्ट छ भने पे लेभल 11 अनुसार चाहिँ उसले TA पाउँछ साथीहरू। र कोही एक्स सर्भिसम्यान मेडिकल अफिसर या डेन्टल अफिसर या स्पेसलिस्ट छ भने एक्स सर्भिसम्यानको लागि छ भने उसले पनि लास्ट पे जो पेन्सन निक्लिँदाखेरि लास्ट पे विड्र गरेको थियो कति थियो त्यो अनुसारले उसको TA पाउने भएको छ साथीहरू है। यो नियमहरू बदलाव भएको छ। अर्को पोइन्ट छ जो सिभिलियन स्टाफ या प्यारामेडिकल स्टाफ छ उनीहरूलाई पे लेभल 5 अनुसार है, उनीहरूलाई पे लेभल 5 अनुसार चाहिँ टिए पाउँछ साथीहरू। मैले भने सिभिलियन स्टाफ है, यसमा सिभिल पनि सामेल छ। जो पनि ECHS पोलिक्लिनिकमा सिभिल स्टाफहरू हुनुहुन्छ या प्यारामेडिकल स्टाफ हुनुहुन्छ भने उनीहरूले चाहिँ पे लेभल 5 अनुसार चाहिँ TA पाउनुहुन्छ। अर्को पोइन्ट छ जो सिभिलियन है नन प्यारामेडिकल स्टाफ छ हैन, उनीहरूलाई नन सिभिलियन जो प्यारामेडिकल स्टाफ मात्र छ उनीहरूलाई पे लेभल 3 अनुसार TA पाउँछ साथीहरू। यो नयाँ नियम लागू भएको छ है साथीहरू। एक्स सर्भिसम्यान प्यारामेडिकल र नन प्यारामेडिकल दुईटै स्टाफ, यो चाहिँ अर्को पोइन्ट हो। एक्स सर्भिसम्यान प्यारामेडिकल र नन प्यारामेडिकल दुईटै स्टाफ दुइटै स्टाफलाई चाहिँ उनीहरूको लास्ट पे है, लास्ट पेमेन्ट ड्र गरेको छ त्यो अनुसार नै पाउँछ। जस्तै कि जो पेन्सन निक्लिँदाखेरि चाहिँ लास्ट पे ड्र गरेको छ त्यो अनुसारले चाहिँ टिए पाउँछ साथीहरू। अब म कुरा गर्छु डिएको। डिएको कुरा के छ भने डिए अघि मैले भनिहालेँ डिए भनेको के हो भनेर हैन। डिए भनेको चाहिँ डेली एलाउन्सेस है। डेली एलाउन्सेस चाहिँ इसिएचएस पोलिक्लिनिकमा जो काम गर्ने साथीहरू हुनुहुन्छ, एक्स सर्भिसम्यान साहबहरू दाजुभाइहरू हुनुहुन्छ भने उहाँहरूको लागि एलाउन्सेस यो प्रकारले छ। यो नियम नयाँ आएको छ। मेडिकल अफिसर, डेन्टल अफिसर अथवा कुनै पनि मेडिकल स्पेसलिस्ट या ओआइसी पोलिक्लिनिकलाई चाहिँ जो ओआइसी छ उहाँको चाहिँ पर डेको हिसाबले पहिलो 7 दिनको लागि चाहिँ हैन, फर्स्ट 1 विकको लागि, मतलब पहिलो दिनदेखि 7 दिनको लागि हो भने चाहिँ युएस डलरको रूपमा चाहिँ $38 पर डेको हिसाबले चाहिँ पहिलो हप्ता चाहिँ पाउँछ साथीहरू है। यो चाहिँ मेडिकल अफिसर, डेन्टल अफिसर या ओआइसी पोलिक्लिनिकलाई चाहिँ जो पर डेको हिसाबले $38 को हिसाबले पाउँछ। यदि एक हप्ताभन्दा ज्यादा यानि कि 8 देखि 21 दिनसम्मको लागि काम गर्छ भने चाहिँ डिए डेली एलाउन्सेस दिनको $23 है पर डे, 8 देखि 21 दिनको लागि काम गर्छ भने चाहिँ पर डे $23 को हिसाबले पाउँछ। अब डलरको भ्यालु अब तपाईँहरूले आफै गुगलमा सर्च पनि गर्न सक्नुहुन्छ हैन। र इन्डियन अगर गुगलमा चाहिँ इन्डियन रुपिजमा कन्भर्ट गर्दा चाहिँ एक डलरको अहिले 86-87 रुपियाँ छ। अब नेपाली तपाईँले त्यस्तै हिसाब गर्न सक्नुहुन्छ। अब लगभग कति पुग्छ अब तपाईँहरूलाई भनिराख्नु पनि पर्दैन, तपाईँहरूले आफै जान्नुहुन्छ। यो मैले भने 8देखि 21 दिनको लागि हो भने $23 पर डे पाउनुहुन्छ। र 21 दिनभन्दा यदि ज्यादा दिनको लागि हो भने चाहिँ पर डे $12 को हिसाबले चाहिँ उहाँहरूले पाउनुहुन्छ। अब अर्को पोइन्ट छ प्यारामेडिकल स्टाफको लागि है। प्यारामेडिकल स्टाफको लागि चाहिँ 7 दिनको लागि हो भने दिनको $17 US dollar per day पाउनुहुन्छ र 8देखि 21 दिनको लागि हो भने चाहिँ $10 US dollar per day पाउनुहुन्छ। र त्योभन्दा 21 दिनदेखि माथि छ भने चाहिँ $5 पर डे, मैले डलरको भ्यालु अघि भनिहालेँ, $5 पर डेको हिसाबले पाउनुहुन्छ है साथीहरू। र नेक्स्ट पोइन्ट छ the entitlement of TA DA for ECHS polyclinic staff हैन अफ नेपाल। यो चाहिँ अति इम्पोर्टेन्ट छ हैन। किन इम्पोर्टेन्ट छ भने यो नेपालको लागि पनि लागू छ। The entitlement of TA DA for ECHS polyclinic staff of Nepal है will be same applicable to India. यसको मतलब भन्नु खोजेको के छ भने जो इन्डियामा इसिएचएस पोलिक्लिनिक स्टाफहरूलाई जो टिएडिए लागू छ, सेम नेपालमा भएको जो इसिएचएस पोलिक्लिनिकहरूतिर चाहिँ काम गर्ने स्टाफहरूको लागि पनि सेम टिएडिए युएस डलरको हिसाबले लागू छ साथीहरू है। यो चाहिँ नयाँ अपडेट थियो इसिएचएस पोलिक्लिनिकको बारेमा हैन। यो चाहिँ मैले भनिहालेँ अघि, यो तिनटै सेनालाई यो सर्कुलर भइसकेको लेटर हो। सो मैले तपाईँहरूलाई जानकारी दिनुपर्छ भन्ने इम्पोर्टेन्ट ठानेर चाहिँ मैले तपाईँहरूलाई यो कुरा बताएको हो साथीहरू। जानकारी यति नै थियो है अहिलेको लागि चाहिँ। यो चाहिँ नयाँ अपडेट हो। सो तपाईँहरूले जानकारी लिनुभयो होला हैन। आशा छ तपाईँहरूले मेरो च्यानललाई यो भिडियोलाई हेरेर धेरै नै जानकारी लिनुभयो होला। र फेरि पनि भन्न चाहन्छु साथीहरू, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय गोर्खा।